नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। आज हामी तनहुँ जिल्ला अन्तर्गत पर्ने छ्याब्दीबरा देवीको दर्शन गर्न जाँदैछौँ। आजको भिडियो यसै सम्बन्धी हुनेछ। हामी छ्याब्दीबरा जाँदा कसरी जाने र कुन स्थानमा पर्दछ र वरिपरिका सुन्दर दृश्यहरू, छ्याब्दीबरा का सुन्दर दृश्यहरू लगायतका विविध रमाइला दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। 6 बजे नै यात्रा आरम्भ गर्ने सल्लाह भए तापनि विभिन्न कारणले सो समयमा हाम्रो यात्रा सुरु हुन सकेन। करिब 7:30 बजेतिरबाट हाम्रो पोखराबाट छ्याब्दीबराको यात्रा सुरु भएको छ। 5 परिवारका हामी साना ठुला गरेर 16 सदस्यीय हाम्रो धार्मिक यात्रा छ्याब्दीबरातर्फ अगाडि बढिरहेको छ। अहिले हामी पृथ्वी चोकमा आइपुगेका छौँ र हाम्रो यात्रा अगाडि बढ्दैछ छ्याब्दीबरातर्फ। हाम्रो यात्रा पृथ्वी राजमार्गमा चलिरहेको छ। अहिले हामी विजयपुर खोलाको पुल तरेर हामी अगाडि बढिरहेका छौँ। बाटो कहीँ कतै कच्ची भए पनि प्रायःजसो बाटो निकै सुन्दर र राम्रो छ। यात्रा निकै रमाइलोसँग अगाडि बढिरहेको छ।
जेब्रा क्रस हेर्नु पर्दैन।
हामी अहिले कास्की जिल्ला तथा पोखरा महानगरपालिकाको सिमाना पार गरेर कोत्रेको पुल तरेर हामी अहिले तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो दुलेगौडा बजार हो। पहिलाको निकै चहलपहल हुने व्यापारिक केन्द्र पनि हो यो दुलेगौडा बजार। हाम्रो यात्रा अहिले बेलचौतारामा आइपुगेको छ। यात्रा निकै रमाइलो छ। एकछिन पख्नु, एकछिन पख्नु।
मम्मीले चार्ज सक्यो भन्नुभयो भाइ।
अहिले हामी तनहुँ जिल्लाको अकला देवी मन्दिर परिसरमा आइपुगेका छौँ। अकला देवी मन्दिर पनि तनहुँ जिल्लाको देवीहरूको शक्तिपीठ मध्येको एक मुख्य शक्तिपीठ नै हो। यहाँ पनि धार्मिक भक्तजनहरू निकै आउने गर्नुहुन्छ। अब केही दृश्य हेरौँ है अकला देवी मन्दिरको। अकला देवी मन्दिर पनि निकै सुन्दर स्थानमा रहेको छ। तल चारैतिर समथर फाँट छ भने फाँटको बिचमा एउटा ढिस्को छ, जुन ढिस्कोको चुचुरोमा अकला देवीको मन्दिर छ। निकै सुन्दर छ र धार्मिक दृष्टिले निकै दर्शनार्थीहरू आउने धार्मिक शक्तिपीठ हो अकला मन्दिर। हेलो, ए अँ ल ल,
हेलो
बाटोमा केही गाह्रो अप्ठ्यारो छैन है?
हेलो हेलो, तिम्रो hello Dhanu family, hello Kalpana family, hello Bijan, ओ ल hello mission Subedi, hello. अलि यता आउनु न, यता।
पछाडि छोडिएका साथीहरू पनि जम्मा भएपछि हामी फेरि हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यात्रा निकै रमाइलो छ, रमाइलो भइरहेको छ। आहा, कति सुन्दर बाटो, सुन्दर बाटोमा यात्रा गर्दा यात्रा पनि निकै सुन्दर हुँदो रहेछ। रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। थर्पु बजार। अहिले हामी जामुने बजार आइपुगेका छौँ। यो दमौलीको पुरानो पुल हो। नयाँ पुल उता उत्तरतर्फ बन्दैछ माथिपट्टि। यो पुरानो हो, यो निकै लामो छ यो पुल। हाम्रो यात्रा अहिले दमौली बजार एरियामा भइरहेको छ। अब हाम्रो पृथ्वी राजमार्गको बाटो करिब करिब समाप्त हुनेछ। तत्पश्चात हामी पृथ्वी राजमार्गको पूर्व दक्षिणतर्फको सहायक बाटोबाट हामी छाब्दीबरातर्फ जानेछौँ।
अब हामी पृथ्वी राजमार्गलाई छोडेर दक्षिण पूर्वतर्फ सहायक बाटो जानेछौँ। यो बाटो करिब 20-25 मिनटको स्कुटर बाइक यात्रा पश्चात हामी छ्याप्दीबरा पुग्नेछौँ। हामी अहिले छ्याप्दीबरा परिसरमा आइपुगेका छौँ। हाम्रो स्कुटर बाइक यात्रा यहीँसम्म हुनेछ। अब हामीले यहाँ बाइक स्कुटर यहाँ पार्किङ गर्नेछौँ। तत्पश्चात हामी 5 मिनट पैदल यात्रा गर्नेछौँ। हामी अनि आजको अन्तिम गन्तव्य छ्याप्दीबरा पुग्नेछौँ र छ्याप्दीबराको दर्शन गर्नेछौँ, घुम्नेछौँ, हेर्नेछौँ, रमाइलो गर्नेछौँ। छ्याप्दीबरा क्षेत्रको वरिपरिका बाटाहरूमा दायाँ बायाँ पूजा सामग्री, खेलौनाहरू, गिफ्ट आइटम लगायतका सामग्रीहरू बिक्रीमा राखिएका छन्। साथै यहाँ खाना बस्नको पनि राम्रो प्रबन्ध रहेको छ। भ्लगमा आउँछ है। हजुर, अहिले हामी ठिक छ्याप्दीबरा देवीको मन्दिरको गेटमा आइपुगेका छौँ। छ्याप्दीबरा मातालाई बलि दिएका बोका कुखुराहरूको सफाइ गर्ने व्यवस्था पनि छ यहाँ। आज शनिबारको दिन भएर पनि होला श्रद्धालु भक्तजनहरूको निकै धेरै भिड देखिन्छ। लाइन निकै लामो छ, तर पनि छ्याप्दीबरा देवीको दर्शन गर्न श्रद्धालु भक्तजनहरू निकै शान्त र श्रद्धाका साथ लाइनमा बसिरहनु भएको छ।
पुरानो छाब्दी बराहको
हामी लाइनमा बस्दैछौँ लिएर। यत्रो धेरै लाइन छ, त्यही पनि हामी कुर्दैछौँ है।
ओके ओके भएको र छुट्टीको दिन परेको हुनाले भक्तजनहरूको निकै ठुलो भिड छ।
छ्याप्दीबरा देवीको मन्दिर तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्छ।
जुन निकै सुन्दर, शान्त र रमणीय स्थानमा रहेको छ। यहाँ प्राकृतिका सुन्दर दृश्यहरू देख्न सकिन्छ। भने शक्तिपीठ मनले चिताएको पुरा गरिदिने छेब्दीबराह माताको दर्शन पनि यहाँ गर्न सकिन्छ। यहाँ आएपछि मन त्यसै आनन्द र प्रफुल्लित भएर आउँछ।
ल ल बजा न एकछिन बजा। भाइलाई धेरै दिनमा भेटियो यार, ठिक छ नि बाबु?
छेब्दीबराह मन्दिरको सुन्दर पक्ष वा विशेषता यहाँका सुन्दरी माछाहरू पनि हुन्। सुन्दर माछाहरू।
त्यहीँबाट छिरियो क्या हामी त। बेसी टाढा लाग्यो मलाई त।
टाढा लाग्यो है।
हुन त हामी फर्स्ट टाइम आएको भएर पहिलोचोटि आएको। घुम्ने नि धन्य भयो हामी त, के अरे मुगलिङै पुगेका नि हामी। एक घन्टा फोन नगरेर काठमाडौँ
होइन,
पुगेका झन्।
कहाँ पुग्यो भन्दा कलङ्की भने भन न।
यिनीहरू त धन्य काठमाडौँ पुगेको, काठमाडौँ गयो भने हामी त आमा काठमाडौँ पुग्यौँ भन्ने रे क्या।
आमा छोराको झर्दै बाटोमा फेरि कडा हो भन्नुपर्छ नि भने।
मलाई नि के थाहा थिएन, आइरहेको थाहा हुन्छ नि कता कता। दमौली पनि थाहा थियो, दमौली कुन भन्ने थाहा थिएन कि।
ल हेर।
दमौलीमा टेकेको भए पो थाहा।
यिनी र दाइ सँगै थिए, हामी यो र म रोकेर बसेको थियौँ उता, अनि हामी गाडी
बिचमा भयो भने हामी त यताको पार्टीमा भयो नि त।
होटल गरेर यसो दुईटा गयो।
यिनीहरू त कुदाइ कुदाइ गएँ म त। फोन नगरेर काठमाडौँ पुग्यौँ हामी भनिदिएन र अनि पछि जानु इसारा हाम्रो ठिक छ कराएर मलाई। मम्मीसित हिँडेर अनि मम्मीले त्यस्तो मैले त बन्दीपुर उता होला भनेको।
छेब्दीबराह माताको मन्दिरको वरिपरि रहेका यी सुन्दर दृश्यहरूसँग रमाउँदैछन्, लुकामारी खेल्दैछन्, फोटो खिचेर दृश्यलाई कैद गर्दैछन्। सबै रमाइरहेका छन् यी प्रकृतिका सुन्दर दृश्यहरूसँग। छेब्दीबराहको यो सुन्दर सफा र कञ्चन पानीमा छर्लङ्ग देखिने यी माछाहरूको दृश्यसँग रमाइरहेका छन् केटाकेटी र भक्तजनहरू।
छेब्दीबराह क्षेत्रमा माता देवी छेब्दीबराहको दर्शन मात्र नभई यहाँ वरिपरिका सुन्दर, शान्त र रमणीय प्राकृतिक दृश्यहरूको पनि अवलोकन गर्न सकिन्छ, रमाउन सकिन्छ, खुसी हुन सकिन्छ यस क्षेत्रमा। घुचेटो घुचेटो पलर्नुपर्छ।
I know you want. खान्छन्। खान्छन्।
आजको हाम्रो छेब्दीबराह दर्शन अब करिब करिब समाप्त हुन लागेको छ। अब हामी केही तल गएर खाना खानेछौँ, तत्पश्चात हामी फेरि पोखरा फिर्ता हुनेछौँ। छेब्दीबराहमा तोरण तार्नको लागि बाजागाजा सहित आउनुभएको भक्तजनहरू।
केटाकेटीहरू यता खेल्दैछन्, रमाइलो गर्दैछन्, आफ्नै किसिमले रमाइरहेका छन्। मिठो खाना खाइसकेपछि अब हामी छेब्दी बराहबाट पोखरातर्फ फिर्ता हुँदैछौँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यहाँहरूको राय सुझाव सल्लाहको अपेक्षा गर्दछु र मेरो भिडियोलाई लाइक कमेन्ट समेत गरिदिनु होला र मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। छेब्दी बराह माताले हामी सबैको कल्याण गरून्।